सर्वप्रथम सियान पुनर्स्थापना किन गरियो भन्ने कुरा बल्ल मैले एउटा यो फाइल पाएँ, अध्ययन गरेँ र म भाइ बहिनी दुइटैलाई चाहिँ अब श्रीमान श्रीमती भएर यो संस्थालाई दोहोऱ्याएको छ, यसमा साथ पनि दिइराख्नु भएको छ युवा जेनेरेसन भाइहरूले र अगाडि बढ्नुहोस्, मेरो अझ शुभकामना छ तपाईँहरूलाई। र यस मार्फत के के कार्यक्रमहरू गर्यो, कसो गर्यो भन्ने कुरा चाहिँ मैले अलिकति अध्ययन गर्ने मौका पाइयो र यस मार्फत चाहिँ अब आज तपाईँहरूले जुन 7 दिने नेल आर्ट ट्रेनिङ लिनुभएको छ, म भाइ बहिनीहरूलाई पनि म एकदमै सफलताको शुभकामना दिन चाहन्छु। किन त भन्दाखेरि यस्तो ट्रेनिङहरू हतपति पाइँदैन, पैसा तिरेर गर्नुपर्ने हुन्छ, नपाउने त होइन, तर तपाईँहरूले आफ्नो यस संस्था मार्फतबाट केही सिप सिकौँ, आफ्नो आत्मनिर्भर बनौँ भन्ने जुन एउटा नाराका साथ जुन यो कार्यक्रमलाई सिपलाई अगाडि बढाइएको छ, तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। किनभने तपाईँहरू अब आत्मनिर्भर भएर अगाडि बढ्नुहोस्। मेरो लक्ष्य पनि युवा एवं पहिलोचोटि म महिला भन्छु, महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनको निमित्त म आफू आफै लडिरहेको छु, आफै यसमा चाहिँ अगाडि बढिरहेको छ। यसमा अलिकति इतिहासहरू जोड्नुपर्छ र तपाईँहरू कुलतमा फस्नु भएको छ, अब यो ठाउँमा आइसकेपछि तपाईँहरू सुधार भएर अब निस्किँदै हुनुहुन्छ, निस्किनु पनि पर्छ। म अब कुनै हालमा पनि यो यस्तो कुलतमा म लाग्दिनँ, अब म आफ्नो खुट्टामा उभिएर मेरो पनि जीवन यापन चाहिँ म अब आफ्नै तरिकाले गर्छु भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ। तर त्यसबाट चाहिँ तपाईँहरू अगाडि बढ्नु पर्यो, आत्मबल बलियो गर्नु पर्यो। सबैभन्दा ठुलो कुरा आत्मबल। फेरि बाहिर गइसकेपछि यतिका उहाँहरूले समय नभ्याइ नभ्याइ तपाईँहरूलाई चाहिँ सेवा पुऱ्याएर यसबाट बाहिर निकाल्न, कुलतबाट बाहिर निकाल्नको लागि जुन यो संस्था मार्फत गरिरहेछ, यो त ठुलो सेवा हो नि। सेवा भनेको हतपट्टि मान्छेले गर्दैन। हेर्नुहोस्, उहाँले आफ्नो तरिकाले आफू जान सकिन्छ, तर उहाँको आफ्नो छोरा बितिसकेपछि मेरो छोराको नाउँबाट म समाजसेवामा अगाडि बढ्छु भनेर उहाँले जुन प्रण गर्नुभएको छ, यही सराहनीय छ, यही हो आशीर्वाद भनेको। अर्को उहाँलाई फेरि छोरा पनि दिइसकेको छ, छोरी पनि दिइसकेको छ, तैपनि उहाँले पहिलो छोराको नाउँमा चाहिँ यस संस्था मार्फत चाहिँ म समाजसेवा गरेर समाजलाई सुधार्ने काम गर्छु भनेर जुन उहाँले प्रणका साथ अगाडि बढ्नु भएको छ, म एकदमै सामाजिक विकास मन्त्रालय एकदम व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। किन त भन्दाखेरि यस्तो काम हतपति गरिँदैन, धेरैले गर्नु सक्छ, त्यो आँट आउनुपर्छ। त्यो आँट नदिइकन जस्तै यो जग्गा प्राप्त गर्नलाई नै उहाँलाई कति समय लाग्यो होला, त्यसपछि भवन प्राप्त गर्नलाई, भवन बनाउनलाई कति समय लाग्यो होला, कहाँबाट चाहिँ उहाँले अर्थ जुटाउनु भयो होला, त्यो सबै हामीले सोच्यौँ भने जरादेखि पूर्ण जरादेखि बनाउनलाई धेरै गाह्रो छ, सजिलो छैन। उहाँलाई के भन्न चाहन्छु भने सामाजिक विकास मन्त्रालयबाट भर्खरै हामीले किन सामाजिक विकास मन्त्रालयमा यस्तै कार्यक्रमहरू थुप्रो छ नि त। तपाईँहरूलाई भन्नुपर्दाखेरि महिला, बालबालिका, ज्येष्ठ नागरिक, त्यसपछि दलित, अल्पसङ्ख्यक, यस्ता थुप्रै अपाङ्गता, यस्ता थुप्रै कार्यक्रमहरू हामीले जोडिएका छौँ। आफू पनि महानगर चलाएर आएको कारणले गर्दाखेरि स्थानीय सरकारको दायित्व के हो भन्ने कुरा चाहिँ त्यसमा थाहा हुन्छ। त्यस कारण यसलाई टेवा पुर्याउन प्रदेश सरकार आइएको, त्यस कारण प्रदेशले पक्कै पनि तपाईँहरूको यो मलाई अब ध्यान आकर्षण भएको छ, एकदमै सराहनीय काम यहाँ देखेको छु। किन कुलतमा लागेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उद्धार गर्न सजिलो छैन। त्यस कारण उहाँहरूलाई पूर्ण रूपमा तपाईँहरूले अर्को राम्रो काम के गर्नुभएको छ, सिप सिकाएर उहाँहरूलाई बिदा दिँदै हुनुहुन्छ। सबैभन्दा राम्रो सिप सिकाएर अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि यस्ता संस्थाहरूलाई चाहिँ हामीले फोकस गरेका छौँ। त्यस कारण यस्तो समस्या समाधान गर्नलाई अहिले भर्खर तपाईँहरूले चाहिँ कुलतमा लागेका हाम्रा दाजुभाइहरूलाई यस्तै संस्थाहरू ठुल्ठुला संस्था छ भने त्यो संस्थासँग टाइअप भएर हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ तपाईँहरू निराश हुनुपर्ने आवश्यकता छैन। म अर्को एक वर्षसम्म रह्यो भने यस्ता कुरालाई चाहिँ सबै कुरालाई चाहिँ एकबद्धता लगेर एउटा ठाउँमा ठाउँ ठाउँमा छुट्याइदियो भने पक्कै पनि हामी बागमती प्रदेशमा यस्तो चिज चाहिँ एकदमै बागमती प्रदेशले राम्रो दिशातर्फ लिएर गइरहेछ भनेपछि त हाम्रो लागि चाहिने त्यही त हो। तपाईँहरूलाई भने यस्तै सुधार केन्द्रमा पनि भोलि हामी अगाडि बढ्न सक्छौँ। आर्थिक क्रान्तिमा हामी अगाडि नबढिकन महिलाहरू, युवाहरू सशक्त रूपमा अगाडि बढेर हामी ठाउँमा पुग्दाखेरि हामीले समन्वय गर्नुपर्छ। खालि मन्त्रीको नाउँमा झन्डा फरफराएर मात्र मेरो हिँड्ने इच्छा छैन। त्यस विचार गर्नु होला। ठुलो ठुलो टेन्सन हुन्छ। एउटा मात्र आफ्नो सन्तानको विचारमा संस्कृतिमा गयो भने यो घर परिवारको लागि ठुलो टेन्सन हुन्छ, किन म पनि त एउटा आमा हो नि त। त्यस कारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने निराश हुनुपर्ने आवश्यकता छैन र यस्तै संस्था मार्फतबाट तपाईँहरू ट्रेनिङ लिँदै गर्नुहोस् र तपाईँहरूलाई शुभकामना पनि छ। र यो कार्यक्रममा मलाई बोलाउनु भयो र मैले पनि पूर्ण रूपमा यति राम्रो युवाहरूले चाहिँ कृषिलाई पनि उहाँहरूले अगाडि बढाएको छ। सबैभन्दा अहिले हामीले हेर्नुपर्ने भनेकै कृषि हो। कृषि अनुदान थुप्रै छ, जग्गा चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ बाँझो छ। हामी कृषि काम गरेर खानलाई किन अप्ठ्यारो मान्ने? श्रमलाई चाहिँ माया गरौँ न, श्रमलाई हामीले माया गर्नै जान्ने। अर्काको देशमा हामी टोयलेट सफा गर्न पनि तयार भयौँ, तर हाम्रो देशमा हामीले आफ्नै खेतमा चाहिँ आफ्नै बारीमा हामीले काम गरेर खान चाहिँ सकेनौँ। त्यो श्रमलाई माया गर्ने गर्यो भने पक्कै पनि बागमती प्रदेशले अहिले धेरै कुराहरू अनुदानमा आएको छ। यस्ता कुराहरूलाई क्याच गरेर तपाईँहरूले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको भविष्य उज्जवल छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्दै यहाँ सिप क्षमता विकास थुप्रै यहाँ मैले भर्खर फाइलहरू हेरेँ, सबैलाई भनिदिन सक्छौँ। ल है, उहाँले राम्रो कार्यक्रमहरू, राम्रो संस्था यो सियानबाट चाहिँ पुनर्स्थापना केन्द्र खोलेको रहेछ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ पछि बिदाबारी हुँदाखेरि आफ्नो हातमा सिप लिएर बिदाबारी गराउने हो भन्ने कुरा चाहिँ त्यो ध्यान आकर्षण मैले गराउने चाहिँ तपाईँहरूलाई वचनबद्धता गर्दै मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।